प्रस्तुत छ विक्रम सम्वत 2081 मङ्सिर 30 गते आइतबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मङ्सिर 30 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। मङ्सिर 30 गते आइतबारको दिन कुन राशिका लागि कस्तो रहेको छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो रहेको छ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, जागिर, व्यापार, विदेशमा रहेका जनका लागि कस्तो रहेको छ, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि कस्तो रहेको छ, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ र भाग्यको कति प्रतिशत भाग्यबल रहेको छ, दिनभरिको शुभ अशुभ समय, तिथिमिति, पञ्चाङ्ग सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईँले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ। र सँगै हजुरहरू मसँग पर्सनल्ली रूपमा, व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, चिना टिप्पण कुण्डली बनाउन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, मेसेन्जरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। काठमाडौँमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेटेर लाभ लिनुहोला। सम्पर्क नम्बर 9821502108 रहेको छ भने फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ, त्यहाँ गएर जोडिन सक्नुहुनेछ। विवाहको लागि केटाकेटीको कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ भने पनि तपाईँहरूले लगाउन सक्नुहुनेछ। सँगै तपाईँहरू कुनै समस्यामा पर्नुभएको छ भने ग्रह शान्ति पूजापाठ लगाउन पनि सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै आउनुहोस् पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 मङ्सिर 30 गते आइतबार, तदनुसार सन् 2024 डिसेम्बर 15 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्गशीर्ष शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ। दिउँसो 2:38 जाँदासम्म, तत्पश्चात प्रतिपदा तिथि लाग्नेछ। मृगशिरा नक्षत्र, शुक्लयोग, बालवकरण, आनन्दादि योगमा सौम्ययोग रहेको छ भने आज चन्द्रमा दिउँसो 3:53 जाँदासम्म वृष राशिमा, तत्पश्चात मिथुन राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:48 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:09 जाँदा हुनेछ। आज धान्य पूर्णिमा, गैँडो पूजा, उधौली पर्व इत्यादिहरू रहेका छन्। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:06 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। बिहान 8:06बाट बिहान 9:24 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ भने 9:24बाट बिहान 10:42 जाँदासम्म लाभ बेला रहेको छ, जसलाई उन्नति प्रगतिदायक समय, राम्रो समय भनिन्छ। 10:42बाट दिउँसो 12 बजेसम्म अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ भने 12 बजेदेखि दिउँसो 1:18 जाँदासम्म काल बेला रहेको छ, यसलाई हानिकारक समय भनिन्छ। 1:18बाट दिउँसो 2:36 जाँदासम्म शुभ समय रहेको छ, यसलाई राम्रो समय भनिन्छ भने 2:36बाट दिउँसो 3:54 जाँदासम्म रोग बेला रहेको छ, यसलाई अमङ्गलकारी अशुभ समय भनिन्छ। 3:54बाट सूर्यास्तसम्म उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस, मेष राशि,
मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज मेष राशि हुने महानुभावहरूका लागि तपाईको राशि लग्नबाट दोस्रो घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। द्वितीय स्थानमा रहेको चन्द्रमाको ग्रह गोचर तपाईहरूका लागि आज लाभदायी देखिएको छ भने अन्य ग्रहहरूको ग्रह स्थिति पनि तपाईहरूका लागि राम्रो रहेको छ। आज हजुरहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ लिन सक्नुहुनेछ। आज तपाईहरू सामाजिक काममा अग्रसर रहेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज एप्सित कामनाहरू पूर्ण गर्नका निमित्त तपाईँ लगनशील हुनुपर्छ, आफ्नो काममा आफै खट्नुपर्छ भन्ने किसिमको दिन हजुरहरूका लागि रहेको छ। आज नयाँ काम भन्दा पनि पुराना रोकिएका कामलाई अगाडि बढाउँदाखेरि हजुरहरूलाई राम्रो हुनेछ। आज कहीँ कतै लगानी गर्ने सोच छ अथवा केही महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने सोच छ भने दिन तपाईहरूका लागि राम्रो छ। तपाईहरूले नयाँ खरिद गर्न लगानी गर्न पनि सक्नुहुन्छ। त्यसको लागि शुभ लाभ अमृत समयमा गर्नुभयो भने अझ राम्रो हुनेछ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अनुकूल राम्रो रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूले परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछ भने शुभ समाचार सुन्न सक्नुहुन्छ। तपाईको मेहनत खेर जाँदैन भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ भने प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि दिन मध्यम किसिमको रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन आज लाभदायी देखिन्छ। पुराना यादहरूले सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज दैनिक काम धन्दामा अलि बढी व्यस्तता बढेको महसुस हुन सक्नेछ। घरभन्दा बाहिर विदेशको भूमिमा रहने जनहरूले आज राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुन्छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूको आज मान सम्मान इज्जत बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले मध्यम किसिमको लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईले विगतमा गरेका लगानीले आज लाभ दिन्छ भन्ने दिन कृषक वर्गहरूका लागि रहेको छ। गीत संगीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन आज राम्रो रहेको छ। आज तपाईको बोलीको प्रभाव रहनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा जति पनि जागिरमा रहेका जागिरे जनहरू हुनुहुन्छ उहाँहरूका लागि पनि दिन राम्रो रहेको छ। सरकारी जागिरीहरूका लागि आज काममा अलिकति दौडधुप बढ्न सक्छ, तपाईलाई जिम्मेवारी बढ्न सक्छ भन्ने दिन हो भने अन्य दिनका लागि भने दिन राम्रो रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि दिन आज अनुकूल रहेको छ। आज तपाईहरूले विशेष गरेर आफ्नो दिनलाई अझ धेरै राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरूले भगवान गणेशको आराधना गरेर अगाडि बढ्ने र भगवान गणेशलाई चढाएको टीका आफूले पनि लगाएर हिँड्ने गर्नुभयो भने त्यसले तपाईको दिनलाई अझ राम्रो बनाउनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
टरस वृष राशि।
अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? वृष राशि हुने महानुभावहरूका लागि आज आफ्नै राशि लग्नमा चन्द्रमाको ग्रह गोचर रहेको छ, जसलाई अत्याधिक राम्रो मानिन्छ। आज लग्नमा बसेको चन्द्रमाको ग्रह गोचर तपाईका लागि प्रसन्नताका साथ दिन बित्नेछ। आज तपाईमा प्रसन्नता छाउँछ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरू आफूले आँटे ताकेको क्षेत्रमा सक्रिय हुन सक्नुहुन्छ। आज तपाईहरूले सक्रियताका साथ काम गर्ने हो भने इप्सित कामनाहरू तपाईले पूर्ण हुँदै जान्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा कहीँ कतै केही चिजवस्तु किन्ने सोचमा हुनुहुन्छ भने दिन अनुकूल छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा आज तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज लामो समयदेखि भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग पनि भेटघाट गर्ने, भलाकुसारी गर्ने दिन हजुरहरूका लागि रहेको छ। आज मिष्ठान्न भोजन, नयाँ वस्त्र, उपहारहरू तपाईलाई प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज मन परेको चिज वस्तु अथवा मन परेको व्यक्तिहरूसँग भेटघाट गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि अत्याधिक लाभदायी देखिएको छ। आज शुभ समाचार सुन्न सक्नुहुनेछ। विद्यार्थीहरूले आफूभित्र भएको क्षमता, कला कौशलता प्रदर्शन गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विशेष गरेर परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईले लाभ लिन सक्नुहुन्छ। सानो मेहनत गरेर पनि ठूलो लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आजको दिन धेरै राम्रो रहेको छ।
प्रेम सम्बन्धमा आएका खटपटहरू हटेर जान्छन् र सम्बन्धमा समधुरता छाउँछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन अत्याधिक प्रसन्नताका साथ बित्ने, आज साथीभाइ, इष्टमित्र, कुटुम्बजनसँग भलाकुरा कुसारीमा दिन बित्ने तपाईहरूका लागि देखिएको छ। हुन त आज तपाईहरूको अलिकति काममा भने दौडधुप बढ्न सक्छ। पार्टनरको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहने जनहरूका लागि आजको दिन लाभदायी देखिएको छ। आज तपाईहरूका कुनै महत्त्वपूर्ण कामहरू सम्पन्न हुनेछन्। आज तपाईले कुनै विशेष व्यक्तिहरूसँग भेटघाट गर्ने अथवा भ्रमणमा निस्किने जस्ता कामहरू पनि गर्न सक्नुहुनेछ। आजको दिन तपाईका लागि अनुकूल छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुन्छ। तपाईको इज्जत बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन अनुकूल रहेको छ भने गीत, संगीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मेहनत गर्ने हो भने राम्रै लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने जागिरमा रहेका जागिरे जनहरूका लागि दिन अनुकूल छ। आज कुनै महत्त्वपूर्ण कामहरू तपाईका सम्पन्न हुन सक्छन् र महत्त्वपूर्ण व्यक्तिहरूसँग तपाईले आज भेटघाट गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। अझ आजको दिनलाई अझ बेटर बनाउन चाहनुहुन्छ भने तपाईले आज माता पार्वतीको आराधना गरेर अगाडि बढ्दा धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शुक्र ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता पार्वती। ओम पार्वत्यै नमः। यो मन्त्र कम्तीमा 27 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा भाग्यमानी राशि वृष राशि रहेको छ।
जेमिनाई मिथुन राशि,
अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट तेस्रो घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट 12औं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। 12औं घरमा रहेको चन्द्रमाको ग्रह गोचरलाई मध्यम किसिमको मानिन्छ भने अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दा तपाईको लागि लाभदायी छ। आज द्वादशमा भएको चन्द्रमाले गर्दाखेरि काममा विलम्ब हुन सक्छ, भने जस्तो नहुन सक्छ, मनमा खिन्नता तपाईलाई बोध हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले काम गर्दै जाँदाखेरि हरेक कुरामा सतर्क हुनुपर्छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईले आज भने जस्तो लाभ नमिल्न सक्छ र आज काममा दौडधुप बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा हजुरहरूले कहीँ कतै यात्रा गर्ने सोचमा हुनुहुन्छ भने दिन त्यति राम्रो छैन। सबै कुरा विचार गरेर तपाईहरू अगाडि बढ्नुहोला। आज लगानी गर्ने सोचमा हुनुहुन्छ, केही महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म आज नगरेको तपाईलाई राम्रो हुनेछ। आज गर्नै परे अति आवश्यक परेको खण्डमा तपाईहरूले दिनभरिको शुभ समय लाभ समयमा गर्दा धेरै राम्रो हुनेछ। आज नयाँ काम भन्दा पनि पुराना कामलाई अगाडि बढाउँदा लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन मध्यम किसिमको रहेको छ। आज पठन पाठनमा रुचि घट्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज तपाईले विशेष रूपमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईले आज अलि बढी मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज हजुरहरूले पठन पाठनमा अलि ध्यान दिएन भने पठन पाठनले तपाईलाई धोका दिन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आज प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि सम्बन्धमा खटपट हुन सक्छ, एकअर्काको मनोभाव बुझेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
दाम्पत्य सम्बन्ध, घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज समस्याले सताउन सक्छ, शरीर थाकेको महसुस हुन सक्छ र तपाईको स्वास्थ्यमा पनि गडबडी हुन सक्छ भन्ने दिन हो। त्यसैले खानपानमा विचार पुर्याउनु, स्वास्थ्यलाई ख्याल गर्दै अगाडि बढ्नु पर्ने दिन हजुरहरूका लागि आज रहेको छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहने जनहरूले आजको दिनमा हजुरहरूले आफ्नो स्वास्थ्यप्रति र आफ्नो कामप्रति सजग रहनुपर्छ। आज कहीँ विशेष ठाउँमा लगानी गर्ने सोच छ, केही महत्त्वपूर्ण चिजवस्तु खरिद गर्ने सोच छ भने हजुरहरूले नगर्नुहोला। विदेशमा भएका जनहरूका लागि पनि आज केही कुराहरूको हानि नोक्सानी हुन सक्छ भन्ने दिन देखिएका कारणले सतर्क रहँदै अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर आजको दिनमा सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले अलिकति ध्यान दिनुपर्छ। ध्यान नदिँदाखेरि तपाईलाई आज अपमान मिल्न सक्छ, तपाईको इज्जतमा दाग लगाइदिने काम कसैले गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज अलि बढी खट्नुपर्छ। आज हानि नोक्सानी तपाईलाई हुन सक्छ भन्ने दिन देखिएको छ। गीत संगीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज तपाईहरूले कुनै पनि लहलैमा लागेर अगाडि नबढ्नुहोला। भावुकतामा बगेर अगाडि बढ्दा तपाईलाई उल्टै हानि नोक्सानी हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि आज अलिकति दौडधुप बढ्छ र जागिरमा विभिन्न किसिमका झन्झटले तपाईलाई सताउन सक्छ भन्ने दिन जागिरे जनहरूका लागि रहेको छ। व्यापार व्यावसायिक वर्गहरूले पनि आजको दिनमा सकेसम्म उधारोको कारोबार नगर्दा राम्रो हुनेछ। हजुरहरूले आजको दिनलाई अझ विशेष राम्रो बनाउन चाहनुहुन्छ भने भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्दा दिन राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान विष्णु। भगवान विष्णुको मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ।
क्यान्सर कर्कट राशि,
अब भने पालो भएको छ यहाँनिर कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? आज हजुरहरूका लागि तपाईको राशि लग्नबाट 11औं घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ भने अन्य ग्रहहरूको ग्रह स्थिति पनि तपाईका लागि लाभदायी देखिएको छ। एकादश भावमा रहेको चन्द्रमाको ग्रह गोचरलाई अत्याधिक राम्रो भनिन्छ। त्यस्तै गरेर हजुरहरूले आजको दिनमा सबैभन्दा पहिला त तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज हजुरहरूले लाभ लिन सक्नुहुनेछ। आज तपाईको मन प्रसन्न हुनेछ। कहीँ कतै पैसा फसेको छ, कुनै काम बनेका छैनन् भने त्यस्तो फसेको पैसा उठाउन प्रयत्न गर्ने, नबनेको कामलाई त्यसलाई अगाडि बढाउने गर्दाखेरि आज तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने किसिमको दिन हजुरहरूका लागि हो। आज तपाईमा नयाँ जोस जागर, नयाँ सोच विचारको विकास हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कहीँ कतै यात्रामा निस्कने सोचमा हुनुहुन्छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ। तपाईका लागि दिन अत्याधिक राम्रो रहेको छ। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि अत्याधिक राम्रो दिन रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले आजको दिनमा राम्रो लाभ लिन सक्नुहुन्छ। गुरुहरूको साथ सपोर्ट तपाईलाई प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने आज हजुरहरूले धेरै राम्रो लाभ लिन सक्नुहुन्छ। सानो मेहनतले ठूलो लाभ मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ। आज प्रेममा सुखानुभूति गर्न सकिन्छ भन्ने दिन हो भने आज प्रेमीको साथमा कुनै स्थानमा भ्रमण गर्न सकिन्छ अथवा मिष्ठान्न भोजनहरू ग्रहण गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज पार्टनरबाट केही विशेष चिज वस्तुहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। धेरै राम्रो रहेको छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आज तपाईहरूका कुनै महत्त्वपूर्ण कामहरू बन्न सक्छन्। आज तपाईहरू कुनै महत्त्वपूर्ण साथीभाइ इष्टमित्रसँग भेटघाट गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज नयाँ स्थानको भ्रमण हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले सानो काम गरेर ठूलो लाभ लिन सक्ने दिन, सानो कार्य गरेर ठूलो प्रशंसा बटुल्ने दिन हजुरहरूका लागि रहेको छ भने कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। राज्य पक्षबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईले गरेको कामको सबैले प्रशंसा गर्छन् भन्ने दिन पनि हो। गीत संगीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। आज तपाईले मान सम्मान, अवार्ड, पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि आजको दिन अनुकूल छ। जागिरमा आज तपाईहरूले आफूभन्दा उच्च व्यक्तिहरूबाट मान सम्मान, अवार्ड, पुरस्कार प्राप्त गर्नुका साथसाथै प्रशंसा पनि प्राप्त गर्न सक्नुहुन्छ। आज तपाईको काममा सहजता हुन्छ। हिजो अस्ति नबनेका काम तपाईका आज बन्छन् भन्ने दिन जागिरे जनहरूका लागि रहेको छ भने आजको दिनमा जति पनि व्यापार व्यावसायिक वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि पनि दिन राम्रो रहेको छ। आज हजुरहरूले आफ्नो दिनलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने हजुरहरूले माता सरस्वतीको आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी चन्द्रमा, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता सरस्वती, सरस्वतीको मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। यो मन्त्र कम्तीमा 23 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ।
लियो सिंह राशि,
अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो राशि लग्नबाट दशम स्थान, दशौं घरमा चन्द्रमाको ग्रहगोचर रहेको छ। दशम स्थानमा रहेको चन्द्रमाको ग्रहगोचर र अन्य स्थानमा रहेका ग्रहहरूको स्थिति हेर्दा आजको दिन तपाईका लागि लाभदायी देखिन्छ। आज हजुरहरूले आफ्नो हक अधिकारका निमित्त खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज पैतृक सम्पत्तिबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सबैभन्दा पहिला त तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज लाभ लिन सक्नुहुनेछ। आज रोकिएका नबनेका कामलाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ। तपाईको लागि दिन अनुकूल छ। त्यसमा पनि दिनभरिको शुभ अशुभ समयलाई विचार गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूले प्रतिस्पर्धामा विजय प्राप्त गर्न सक्ने दिन हो। त्यसैले प्रतिस्पर्धीसँग आज तपाई डराउनु हुँदैन। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन लाभदायी देखिएको छ। आज तपाईहरूको लागि दिन अनुकूल रहनेछ। साथीभाइ, इष्टमित्र, गुरुहरूको साथ सपोर्ट प्राप्त हुनेछ। तपाईले आफूभित्र भएको कला कौशलता देखाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आजको दिनमा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुनुहुँदैछन् भने सहजै तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि हो भने प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आजको दिन अनुकूल रहेको छ। आज हजुरहरूले प्रेमीलाई कामको सिलसिलामा समय दिन नसक्दा केही सामान्य गडबड भए तापनि सम्बन्धमा बिखराब हुन भने पाउने छैन। दिन ढल्दै गए सँगसँगै प्रेम सम्बन्धमा आएका समस्या पनि हटेर जानेछन्। दाम्पत्य सम्बन्ध, घर गृहस्थमा रहेका गृहिणी वर्गका लागि आजको दिन लाभदायी देखिन्छ। यद्यपि कामको दौडधुप भने अलि हुन सक्नेछ। घरभन्दा बाहिर विदेशको ठाउँमा रहेका जनहरूका लागि आजको दिन राम्रो देखिएको छ। त्यस्तै गरेर खेलकुद, गीत सङ्गीत, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज लाभ लिन सक्नुहुनेछ। आफू आफ्नो काममा अझ बढी फोकस गरेर खट्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज खेलकुद सँगसँगै तपाईहरू जति पनि कलाकारिताको क्षेत्रमा हुनुहुन्छ उहाँहरूले विगतमा कुनै ठाउँमा गरेका कार्य अथवा विगतको सफलताको सम्मान, स्याबासी अथवा अवार्ड पुरस्कार आज प्राप्त गर्न सक्ने दिन पनि हो भने आजको दिनमा हजुरहरू जति पनि कृषक वर्ग हुनुहुन्छ, पशुपालकहरू हुनुहुन्छ, उहाँहरूले पनि आज लाभ लिन सक्नुहुनेछ अथवा त्यो क्षेत्रलाई अझै फस्ट्याउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि दिन आज राम्रो रहेको छ। आज नयाँ नयाँ अवसरको तपाईलाई प्राप्त हुनेछ। विभिन्न किसिमका कामहरू तपाईहरूलाई प्राप्त हुन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ भने व्यापार व्यावसायिक वर्गहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। त्यस्तै गरेर आज अलिकति खानपानमा भने विचार गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। आज हजुरहरूले धेरै दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने भगवान सूर्यको आराधना गरेर अगाडि बढ्दा धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान सूर्य, सूर्यको मन्त्र रहेको छ ओम घृणिः सूर्याय नमः। यो मन्त्र कम्तीमा 12 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
भर्गो कन्या राशि,
अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट नवम स्थान यानि कि भाग्य घरमा चन्द्रमाको ग्रहगोचर रहेको छ। सबैभन्दा पहिला त तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज हजुरहरूले लाभ लिन सक्नुहुन्छ। त्यस्ता क्षेत्रमा तपाईहरूले अरू व्यक्तिको काम पनि सम्पन्न गराउन सक्नुहुन्छ र आफूले पनि काम गर्दाखेरि अरू व्यक्तिको साथ सपोर्ट लिएर अगाडि बढ्दा छिटो सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज भाग्यले साथ दिनेछ। तपाईलाई हिजो अस्ति तपाईसँग नबोल्ने व्यक्तिहरू पनि आज तपाईलाई सहयोग गर्न आउँछन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा कहीँ कतै लगानी गर्ने सोचमा हुनुहुन्छ अथवा केही महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ, यात्रामा निस्कने सोचमा हुनुहुन्छ भने तपाईहरूका लागि दिन अनुकूल छ। त्यसमा पनि दिनभरिको राम्रो समय लाभ अमृत समयमा गरे अझ राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज पठन पाठन भन्दा पनि अन्य कुरामा तपाईँ धेरै एक्टिभ हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज पठन पाठन बाहेक अन्य कुरामा एक्टिभ हुँदै गर्दाखेरि तपाईको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा तपाईलाई त्यसले डिस्टर्ब गर्न सक्छ। आफूले मेहनत गरे अनुसारको फल प्राप्त गर्न तपाईलाई कठिन हुन सक्छ भन्ने दिन भएको कारणले इक्जाम हुने व्यक्तिहरूले भने आज धेरै मेहनत गर्नुपर्नेछ। प्रेम सम्बन्धमा रहेका प्रेमी जोडीहरूका लागि आज प्रेमीको साथमा कुनै नयाँ स्थानको भ्रमणमा जान सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन मध्यम किसिमको रहेको छ। आज तपाईहरूले जति काम गरे तापनि हजुरहरूलाई घर परिवारले जस नदिँदाखेरि मनमा खिन्नता बोध हुन सक्छ भन्ने दिन पनि रहेको छ। आफ्नो पार्टनरले कुरा नबुझिदिँदाखेरि केही न केही कुराहरूमा अलिकति असन्तुष्टि तपाईमा पैदा हुन सक्छ। आज घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि भने दिन राम्रो रहेको छ। तपाईहरूका कुनै महत्त्वपूर्ण कामहरू आज बन्न सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुन्छ। तपाईले सरकारी क्षेत्रबाट मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज जति पनि सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आज अलिकति बोलीमा विचार पुर्याउनु पर्छ। बोल्दा विचार नपुर्याउँदा फेरि समस्या हुन्छ कि भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि रहेको छ। जागिरे जनहरूका लागि आजको दिन लाभदायी देखिएको छ भने आज हजुरहरू जति पनि व्यापारी वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि मध्यम फलदायी दिन हो।
आजको दिनलाई अझ धेरै राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईले भगवान गणेशको आराधना गरेर अगाडि बढ्दाखेरि तपाईलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
लिब्रा तुला राशि,
अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट आठौं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ, जसलाई त्यति राम्रो मानिँदैन। अष्टम स्थाने रुजम धनहानि कष्ट भन्छ, विभिन्न किसिमको हानि कष्टहरू हुन सक्छ भन्छ। तर यति मात्र नभएर हामी त सबै ग्रहलाई हेर्छौँ, त्यसो गर्दाखेरि धेरै आत्तिनु पर्दैन। मध्यम किसिमको दिन तपाईहरूका लागि रहेको छ। आज दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरी तपाईले जे गर्दै आउनुभएको छ ती क्षेत्रमा अलि बढी सतर्क रहनुपर्छ। आज काममा विलम्ब हुन सक्छ, तपाईले भनेको समयमा काम नबन्न सक्छ, अलिकति खिन्नता बोध हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज सकेसम्म तपाईहरूले लामो दूरीको यात्रा नगर्नुहोस्, जोखिमपूर्ण यात्रा तपाईहरू आज नगर्नुहोस्। हैन, बाटोमा हिँड्दै हुनुहुन्छ, घाँस दाउरा गर्न जाँदै हुनुहुन्छ, हैन, ट्रेकिङमा हिँडिरहनु भएको छ भने आज तपाईले अलिकति विचार पुर्याउनु होला, अन्यथा तपाईलाई चोटपटक लाग्न सक्छ, वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हो। लगानी गर्ने सोच छ, कहीँ महत्त्वपूर्ण चिजवस्तु खरिद गर्ने सोच छ भने दिन राम्रो छैन, सकेसम्म आज तपाईहरूले खरिद नगर्नुहोला। अति आवश्यक परेको खण्डमा तपाईले दिनभरिको शुभ लाभ अमृत समयलाई हेरेर त्यो समयमा गर्न सक्नुहुन्छ, तर सकेसम्म नगर्नु, अति आवश्यक परेको खण्डमा मात्रै गर्नुहोला। भने आज विद्यार्थी भाइ बहिनीहरूका लागि आज दिन अलिकति पठन पाठनबाट रुचि घट्न सक्छ। तपाईले मेहनत गर्दा पनि आज सफलता हात लायो शून्य हुन सक्छ भन्ने दिन हो। त्यसैले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलि कडा मेहनतका साथ तपाईहरू अगाडि बढ्नुपर्छ, तब मात्र लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने आज प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि सम्बन्धमा खटपट आउन सक्छन्। आज एकअर्काको मनोभाव बुझ्न सकिँदैन कि भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन मध्यम किसिमको छ। आज शरीर थाकेको महसुस हुन सक्छ, शरीरमा कुनै रोग व्याधिले सताएको महसुस तपाईहरूलाई पक्कै पनि हुनेछ। आफ्नो पार्टनरले आफूले भनेको कुरा नसुनिदिँदाखेरि तपाईमा चिडचिडापनको पनि वृद्धि हुन सक्छ। आज कहाँ जाउँ कसो गरौँ भन्ने किसिमको मनोभाव उत्पन्न हुन सक्छ र आज मन अत्याधिक बेचैन हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि पारिवारिक चिन्ताहरूले सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आजको दिनमा काम गर्दै जाँदाखेरि धेरै कुरामा सतर्कता अपनाउनु पर्छ र आज तपाईहरूले जसभन्दा पनि अबजस तपाईहरूले सुन्नुपर्ने अवस्था रहन सक्छ। काममा अलिकति विलम्ब हुन सक्छ भने जस्तो हुँदैन कि भन्ने कुरा कता न कता डर तरास तपाईहरूका लागि देखिएको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन मध्यम किसिमको छ। आफूले गर्ने व्यापार व्यवसाय इत्यादि कुरामा ख्याल गरेर अगाडि बढ्नुहोला। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि दिन मध्यम किसिमको रहेको छ। आज जति मेहनत गर्दा पनि केही न केही कुराको अपुग भएको महसुस तपाईहरूले गर्न सक्नुहुनेछ। त्यस्तै गरेर जागिरी जनहरूका लागि आज काममा झन्झट हुन सक्छ, समस्या हुन सक्छ भन्ने दिन रहेको छ भने हजुरहरू व्यापार व्यावसायिक वर्गहरूका लागि पनि आजको दिन मध्यम किसिमको रहेको छ। दिनलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरूले आजको दिनलाई राम्रो बनाउन भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
अब भने पालो भएको छ वृश्चिक राशिको।
वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? वृश्चिक राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट सप्तम स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ, जसलाई राम्रो फल प्राप्त हुने मानिन्छ र अन्य ग्रहहरूको ग्रह स्थिति पनि तपाईको लागि राम्रो छ। आज तपाईको मन प्रसन्न हुनेछ। आज तपाईले नयाँ काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईले आज लाभ लिन सक्नुहुनेछ। त्यस्तो क्षेत्रमा तपाईहरूले आफ्नो लगानीलाई बढाउन सक्नुहुन्छ भन्ने दिन हो र अन्यत्र पनि कहीँ कतै लगानी गर्ने सोच छ अथवा केही चिजवस्तु किन्ने सोचमा हुनुहुन्छ भने तपाईले किन्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। त्यसमा दिनभरिको अझ राम्रो समयलाई अँगालेर अगाडि बढे धेरै राम्रो हुन्छ। आज आफ्नो जीवन साथीबाट भरपूर मात्रामा साथ सपोर्ट प्राप्त हुन्छ, जसले गर्दाखेरि नबनेका रोकिएका कामहरू अब तपाईको सहजता साथ सम्पन्न हुन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरूको व्यापारिक यात्रा हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने लाभ लिन सक्नुहुनेछ। शुभ समाचार तपाईले सुन्न पाउनुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ भने प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आजको दिन राम्रो रहेको छ। आज तपाईहरू प्रेमीको साथमा कहीँ कतै जान सक्नुहुन्छ। प्रेमीको आज तपाईले सुखानुभूति गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज पार्टनरको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुन्छ। आज घरमा पनि सबैले तपाईको कामको प्रशंसा गर्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईहरू जति पनि घरभन्दा बाहिर विदेशको भूमिमा हुनुहुन्छ उहाँहरूले पनि आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। उहाँहरूले आज कुनै साथीभाइको माध्यमबाट महत्त्वपूर्ण काम गर्न सक्नुहुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ भने सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आज नाम पनि कमाउन सक्नुहुन्छ, दाम पनि कमाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रै लाभ लिन सक्नुहुन्छ। आय आम्दानीका स्रोत तपाईका बढेर जान्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिनमा गीत संगीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रसँग राम रमाइलो गर्ने, जमघट गर्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा जागिरमा रहेका जागिरे जनहरूका लागि नयाँ नयाँ अवसरहरू प्राप्त हुन्छन्। तपाईको कार्यको प्रशंसा गर्छन् भन्ने दिन हो। आज तपाईले सरुवा बढुवाका निमित्त प्रयत्न गर्ने सोचमा हुनुहुन्छ भने सरुवा बढुवाका निमित्त प्रयत्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनलाई तपाईहरूले अझ धेरै राम्रो बनाउन चाहनुहुन्छ भने हजुरहरूले भगवान गणेशको आराधना गरेर अगाडि बढे दिन राम्रो हुनेछ। गणेशजीलाई चढाएको तपाईहरूले सिन्दुर अथवा रातो टीका निधारमा लाएर अगाडि बढ्नुहोला, त्यसले तपाईको धेरै धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ।
सेजिटेरियस धनु राशि,
अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट छैटौं घरमा चन्द्रमाको ग्रहगोचर रहेको छ भने तपाईहरूको लागि यहाँनिर अन्य ग्रहहरूको ग्रह स्थिति पनि लाभदायी देखिन्छ। आज तपाईको स्वास्थ्यमा सुधार हुँदै जानेछ। आफन्त इष्टमित्र कुटुम्बको साथ सपोर्ट प्राप्त हुनेछ। तपाईले हिजो अस्ति नबनेका रोकिएका कामलाई पनि आज अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। शत्रु वाद विवाद झै झगडा जस्ता कुराहरूले पीडित भएका व्यक्तिहरूले अब आजको दिनबाट यस्ता कुराहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज तपाईँ साथीभाइ इष्टमित्रको साथमा नयाँ स्थानको भ्रमण गर्न सक्ने योग तपाईहरूका लागि बनेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आजको दिनमा कहीँ कतै लगानी गर्ने सोच छ अथवा तपाईले महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने तपाईले आज खरिद गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। दिन तपाईको लागि राम्रो रहेको छ। त्यसमा पनि दिनभरिको शुभ अशुभ समय सुनेर लाभ अमृत बेलामा गर्दाखेरि अझ राम्रो हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन राम्रो रहेको छ। पठन पाठनमा रुचि बढ्नेछ। सृजनात्मक क्षेत्र, रचनात्मक क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तै गरेर आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईले सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि हो भने प्रेममा रहेका प्रेमिल जोडीहरूका लागि आज घर परिवारलाई समय दिँदा आफ्नो प्रेमीलाई समय दिन सकिँदैन कि भन्ने खालको दिन हो। हुन त प्रेमीको साथमा तपाईहरू घुमघाम गर्ने, प्रेमीको साथ सपोर्ट तपाईले प्राप्त गर्ने दिन पनि हो। हुन त आज नयाँ प्रेम प्रस्तावहरू पनि आउन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन राम्रो रहेको छ। माइती पक्ष, ससुराली पक्षबाट तपाईहरूलाई पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ। त्यस्तै गरेर घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनहरूका लागि पनि दिन राम्रो रहेको छ। आज तपाईको कुनै महत्त्वपूर्ण कामहरू बन्न सक्छ, शुभ समाचार सुन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्छन् भन्ने दिन हो। तपाईको कामको सबैले प्रशंसा गर्छन् भन्ने दिन सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि रहेको छ। त्यस्तै गरेर जति पनि कृषक वर्गहरू हुनुहुन्छ, कृषि क्षेत्र, पशु चौपायाको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले आफ्नो कार्यलाई अझ वृद्धि गर्न पनि सक्नुहुन्छ। गीत सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरमा रहेका जागिरीजनहरूका लागि आजको दिन लाभदायी देखिएको छ। व्यापार व्यवसायका लागि पनि दिन अनुकूल रहेको छ। तपाईहरू आज आफ्नो दिनलाई अझ धेरै राम्रो होस् भन्ने चाहनुहुन्छ भने तपाईहरूले माता लक्ष्मीको आराधना गरेर अगाडि बढ्दा हजुरहरूलाई धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता लक्ष्मी। माता लक्ष्मीको मन्त्र रहेको छ ओम श्रीम। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
क्याप्रिकन मकर राशि।
अब पनि पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट पञ्चम स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ भने अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि तपाईहरूका लागि दिन मध्यम किसिमको रहेको छ भने आज तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिनमा कहीँ कतै लगानी गर्ने सोच छ, कहीँ काम गर्ने सोच छ भने तपाईहरूले काम गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले विशेष कामहरू गर्दै हुनुहुन्छ भने आफ्ना घर परिवारको पनि राय सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि विशेष गरेर महत्त्वपूर्ण कामहरू तपाईका बन्न सक्छन्। तपाईहरूले आज नयाँ नयाँ कामहरू सुरु गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज अलिकति बुद्धि भ्रमित हुन सक्छ, त्यसैले नआत्तिकन धैर्यवान भएर अगाडि बढ्नुहोला। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन मध्यम किसिमको छ। विद्यार्थी भाइ बहिनीहरूलाई आज अलिकति पठन पाठनमा केही न केही बाधा अवरोधहरू आउन सक्छन्, जसले तपाईले आफ्नो पठन पाठनलाई पूरा गर्न सक्नुहुन्न भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन्, विशेष इक्जामहरू हुँदैछन् भने तपाईले अलिक कडा मेहनतका साथ अगाडि बढेमा लाभ हुन्छ। अब हेलचक्रै गरियो भने चाहिँ परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाहरूमा अप्ठ्यारो पर्न सक्छ भन्ने दिन हो। आज हजुरहरू जति पनि हुनुहुन्छ हजुरहरूका लागि प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि दिन मध्यम किसिमको रहेको छ। आज प्रेमीका मनोभावहरू बुझेर अगाडि बढ्न सके राम्रो हुन्छ। प्रेमीका मनोभाव बुझ्न सकिएन भने प्रेममा खटपट रहन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनहरूका लागि दिन आज मध्यम किसिमको छ। तपाईहरूले शरीरको बलभन्दा पनि दिमागको बल लगाएर अगाडि बढे, बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढे धेरै राम्रो हुनेछ। आज घर गृहस्थीमा रहेका गृहिणी वर्गहरूका लागि सन्तानका कामले सताउन सक्छ, दौडधुप हुन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन आज लाभदायी देखिएको छ। आजको दिनमा तपाईले केही न केही लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। गीत, सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज लाभ लिन सक्नुहुनेछ। तपाईको बोलीको प्रभाव बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरमा रहेका जागिरे जनहरूका लागि आज काममा केही विलम्ब भए तापनि सफलता मिल्छ भन्ने योग हजुरहरूका लागि रहेको छ भने व्यापार व्यावसायिक वर्गका लागि पनि दिन राम्रो रहेको छ। आज तपाईहरूको आध्यात्मिक क्षेत्रप्रतिको रुचि बढेर जानेछ। तपाई कुनै गुरुहरूको कथा प्रवचनबाट पनि प्रभावित हुन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज आय आम्दानीका स्रोत बढेर जानेछन्। आजको दिनलाई तपाईहरूले अझ धेरै राम्रो बनाउन चाहनुहुन्छ भने हनुमानजीको पूजा आराधना गरेर अगाडि बढ्ने, हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्ने गर्नुभयो भने दिन राम्रो हुनेछ। आज इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने थोरै सिन्दुरे टीका लगाएर अगाडि बढ्नु राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शनि ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। आजका इष्टदेवता हनुमान, हनुमानको मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मात्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
एक्वारियस कुम्भ राशि,
अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट चतुर्थ घरमा, चारौं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चतुर्थ स्थानमा रहेको चन्द्रमाको ग्रह गोचरले सामान्य स्वास्थ्यमा असर गर्न सक्छ र मान सम्मानमा आँच आउने काम हुन सक्छ, भय त्रासले सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि हो। तर अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि त्यति धेरै आत्तिनु पर्ने दिन पनि होइन। आज तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूमा अलिकति सतर्क भएर अगाडि बढ्दा राम्रो हुनेछ। सतर्क नहुँदाखेरि केही न केही हानि नोक्सानी कष्ट हुन सक्नेछ। आज नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने सकेसम्म आज नगर्दा राम्रो हुन्छ। गर्नै परेको खण्डमा आफूभन्दा अतिरिक्त अरू व्यक्तिको नामबाट तपाईहरूले दिनभरिको राम्रो समय, लाभ, अमृत समय, त्यो समयको विचार गरेर ती समयमा काम गर्नुभयो भने तपाईलाई लाभ हुनेछ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन मध्यम किसिमको रहेको छ। पठन पाठनमा रुचि घट्न सक्नेछ। पारिवारिक समस्या, पारिवारिक झमेलाले तपाईलाई समस्या दिन सक्छ भन्ने दिन देखिएकाले आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने कडा मेहनतका साथ तपाई अगाडि बढ्नुपर्नेछ भने आज प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आज घर परिवारलाई समय दिँदाखेरि अथवा काममा बढी फोकस हुँदाखेरि प्रेमीलाई समय दिन सकिँदैन कि भन्ने दिन देखिन्छ, जसले गर्दाखेरि सामान्य मनोभाव मनमुटाव हुन सक्छ भन्ने दिन पनि हो। आज घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन मध्यम किसिमको रहेको छ। आज अलिकति स्वास्थ्यमा समस्या देखा पर्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो भने आज आफ्नो पार्टनरको पूर्ण सपोर्ट प्राप्त गर्दा मन प्रसन्न हुन्छ भन्ने दिन पनि तपाईका लागि देखिएको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आज विभिन्न किसिमका भय त्रासहरूले मनमा सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिनमा घरभन्दा बाहिर विदेशको भूमिमा रहेका व्यक्तिहरूले आज राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। यद्यपि घर परिवारको तनावले तपाईलाई केही पीर पनि दिन सक्छ, घर परिवारको कुराले तपाईलाई सताउन सक्छ। त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन मध्यम किसिमको छ। आफूले आफ्नो कार्यलाई अझ बढी फस्ट्याएर अगाडि बढ्दा अथवा त्यसलाई अलि ध्यान दिएर अगाडि बढ्दा तपाईहरूलाई लाभ हुनेछ। आज हजुरहरू जति पनि गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि पनि आजको दिन मध्यम छ। आज कार्यमा निराशता रहन सक्छ, आलस्यता बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर जागिरमा रहेका जागिरे जनहरूका लागि आजको दिन लाभदायी देखिन्छ। जागिरमा सामान्य काममा दौडधुप भए तापनि केही न केही तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। व्यापार व्यावसायिक वर्गहरूका लागि भने आज विभिन्न किसिमका झमेलाहरूले सताउन सक्छ भन्ने दिन रहेको छ। आज विशेष यात्रा गर्दै हुनुहुन्छ अथवा विशेष काम गर्दै हुनुहुन्छ भने एकैचोटिमा निर्णय लिँदाखेरि हतारमा निर्णय लिँदा गाह्रो हुन सक्छ। त्यसैले हतारमा निर्णय नगर्नु, विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज दिनलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने भगवान शिवजीको आराधना गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव। शिवको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको
पाइसेस मीन राशि,
छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मीन राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट तेस्रो घरमा गएर चन्द्रमाको ग्रह गोचर रहेको छ। तृतीय स्थानमा रहेको चन्द्रमाको ग्रह गोचर र अन्य ग्रहहरूको दृष्टिकोण हेर्दाखेरि आजको दिन धेरै उत्कृष्ट हुने देखिएको छ। सबभन्दा पहिलो कुरा त आज तपाईमा भित्रैदेखि जोस जागर बढेर आउँछ, आँट हिम्मत पराक्रम तपाईको बढेर आउँछ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। आज कहीँ लामो दूरीको यात्रामा निस्कने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, महत्त्वपूर्ण चिजवस्तु खरिद गर्ने सोचमा हुनुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ। तपाईका लागि दिन राम्रो रहेको छ। आज अझ तपाईले दिनभरिको शुभ समयलाई लिएर अगाडि बढ्दा राम्रो हुनेछ। आज तपाईले शुभ समाचार सुन्न सक्नुहुन्छ। आँटे ताकेको क्षेत्रमा सफलता मिल्छ। आज लामो समयसम्म भेटघाट नभएका साथीभाइ इष्टमित्रहरूसँग भेटघाट हुन सक्छ। लामो समयसम्म जुन समस्याको समाधान भएको छैन त्यस्तो समस्याको समाधान हुन्छ। आज मन प्रसन्न हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि लाभदायी देखिन्छ। सामान्य मेहनत गरेर राम्रो लाभ लिन सक्नुहुन्छ। पठन पाठनमा आएका समस्याहरू तपाईका हटेर जान्छन्, बाधाहरू हटेर जान्छन्। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने तपाईले सानो मेहनतले ठूलो लाभ लिन सक्ने दिन हो। सरलताका साथ सहजताका साथ तपाईले परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू दिन सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेममा आएका खटपटहरू हटेर जान्छन्, प्रेममा मधुरता छाउनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज पार्टनरको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुन्छ। घरमा पनि सबैले तपाईलाई सम्मान गर्नेछन्, तपाईले गरेको कामको प्रशंसा गर्नेछन् भन्ने दिन गृहिणी वर्गहरूका लागि रहेको छ भने सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। समाजमा तपाईको इज्जत बढेर जान्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिनमा घरभन्दा बाहिर विदेशको भूमिमा रहेका व्यक्तिहरूले आज मेहनत गरे अनुसारको फल प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको मनोकांक्षा पूर्ण हुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ। कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि आज मेहनत खेर जाँदैन, मेहनत अनुसारको फल प्राप्त हुन्छ भन्ने दिन हो। खेलकुद गीत संगीत कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो रहेको छ। आज साझेदारीमा केही गरौँ भन्ने किसिमको सोच छ भने पनि तपाईले गर्न सक्नुहुनेछ।
आज पार्टनरमा मिलेर लगानी गर्ने, एउटा पार्टनरसँग मिलेर भ्रमणमा निस्किने दिन पनि हो। व्यापार व्यावसायिक वर्गहरूले आज राम्रै लाभ लिन सक्नुहुन्छ। व्यापार व्यवसाय अत्याधिक राम्रो देखिएको छ भने जागिरमा रहेका जागिरे जनहरूले आज दिन सहजता साथ बित्नेछ। आज तपाईहरूले आफूभन्दा उच्च व्यक्तिहरूबाट अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन जागिरे जनहरूका लागि रहेको छ। आजको दिनलाई तपाईहरूले अझ विशेष राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले आज दिन दुखी गरिब असहायहरूलाई आफू सक्दो दान दक्षिणा दिएर अगाडि बढ्नुहोस्, अन्नको दान गरेर अगाडि बढ्नुहोस्, दिन धेरै राम्रो हुनेछ। आज तपाईहरूका लागि दिन राम्रो छ, फसेको धन पनि उठाउन सकिन्छ मेहनत गर्ने हो भने भन्ने दिन हो। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, मैले हजुरहरूलाई मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल श्रवण गराएँ। तपाईहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना।